हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ सबैजनामा। अनि होप you guys हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्दै अनि म चाहिँ डेली भ्लग बनाउने कोसिस गरिरहेको छु। ऱ्यान्डमली गाउँमा के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरा मैले चाहिँ त्यस्तो भ्लगहरू बनाउँदैछु, हेरिदिनु होला। राई सिब्लिङ च्यानललाई सपोर्ट गर्नुहोला भन्दै अनि आजको भिडियो के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटलबाट थाहा पाइसक्नु भइसकेको छ मेरो एकदमै प्यारो प्यारो भ्युवरहरूले। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो राई सिब्लिङ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भने नि साथीहरू, पल्लो टिप्पाहरूकोमा जाँदैछु। अनि टिप्पाहरूकोमा चाहिँ पिपिनो खानु जाँदैछु म चाहिँ। कति धेरै फलेको छ त्यसको बारेमा मैले अहिले तपाईँहरूलाई भन्नेवालामै छु। अनि म अब त्यही गरेर देखाउँछु हजुरहरूलाई पिपिनो भनेको के हो, कस्तो फल्छ भन्ने कुरा एकछिनमा म हजुरहरूलाई देखाइहाल्छु, हेर्दै गर्नुहोला है त गाइस। यहाँ मासु काट्नुलाई हतियारहरू रेडी हुँदैछ बिहेको लागि है त साथीहरू। त्यसको लागि होइन त बाजु, यो मासु काट्नुको लागि।
खसी कि सुँगुर भनेको भरि सुँगुर भन्नुहुन्छ, घरि खसी।
सुँगुर पनि छ, खसी पनि छ, सबै हुन्छ नि बिहामा है बाजे।
ऊ आउनु भयो जस्तो छ।
को को एक्लै?
सबैले घेरिरहेको छ मलाई यहीँ। एकछिन मत करो।
साथी सुँगुर कि राँगा काट्नु हुने बाजे? ए कोकुले के ल्याइदिनु भयो? कोकुलाई सबैजना पछ्याउँदै गयो। यहाँ चाहिँ पिपिनो टन्नै फलेको छ साथीहरू, यसरी फल्छ यो पिपिनो चाहिँ। यो चाहिँ विभिन्न किसिमको रोगहरू लाग्नुबाट यो फलफुलले चाहिँ बचाउँछ अरे। नानी पाकेको त छैन है, कति धेरै फलेको थियो, खाइसकेछ केटाकेटीले।
हामीले खान्छ। तपाईँले पनि रोप्नु भएको
कति धेरै पिपिनो फलेको छ। Guys, what is this? अरे के पिपिनो
पाकेको हेर्नु कत्रो
पाकेको छ, एकछिन एकछिन, पाकेको छैन छोरा यो त।
अनि ठुलो छ त।
त्यो ठुलो नि, अहिले पाकेको छैन। हामी चाहिँ यहाँ पिपिनो टिप्न आँटेको छौँ साथीहरू। पिपिनो पिपिनो देखाउनु त छोरा। पिपिना पानी पऱ्यो पिपिना। रात परिसकेको छ, हाम्रोमा पानीको सर्टेज छ है साथीहरू बर्खामा पनि। यहाँ चाहिँ मम्मी र म के गर्न आँटेको छौँ भने पिपिना भन्ने फल रोप्न आँटेको छौँ। मम्मी अलिक गहिरो है। मम्मी र मैले चाहिँ पिपिना भन्ने फल रोप्न आँटेको छु। मैले फर्स्ट टाइम टेस्ट गरेको साथीहरू, एकदम बब्बाल भएको क्या यो। हेर्नुहोस् है पिपिना भन्ने दामी मिठो हुँदो रहेछ यो फल चाहिँ। क्यान्सरको रोगको लागि पनि यो चाहिँ उयो हुन्छ अरे है मम्मी। यता देखाउनु त हुन्छ अरे कस्तो दामी फल्छ अनि सुपर मिठो हुन्छ यो चाहिँ। ए त्यो नचुताउनु है यो, यहाँ छिमेकीकोमा रहेछ अनि त्यही भएर।
पिपिना फल हो, चाइनाबाट अरे आएको अरे यो। यसलाई चाइना एप्पल पनि भन्छ अरे, पिपिना पनि अरे, भुइँस्याउ पनि के के भन्छ खोइ।
मेरो छोरीलाई साह्रै मन पर्यो भन्नु न।
मेरो छोरीलाई साह्रै मन पर्यो अरे र यहाँ तिनमाकोदेखि लिएर रोप्दैछु यहाँ।
कस्तो मिठो हुँदो रहेछ के साथीहरू, साथीभाइहरू। खासै गुलियो, धेरै गुलियो पनि होइन, नगुलियो पनि होइन, ठिक्कको मिठो सुपर डुपर मिठो लाग्यो मलाई चाहिँ। त्यही भएर यहाँ रोप्दैछु मम्मी र म चाहिँ। अनि यो यति गरेपछि आफै जाग्ने आफै फैलिँदो रहेछ क्या। ए प्रशस्तै छ तिनमाहरूको त घुरानभरि पाकेर मैले अहिले टन्नै खाएर आएको। यो चाहिँ विभिन्न किसिमको रोगहरूबाट बच्न पनि सकिन्छ अरे यसले चाहिँ।
रुख गर्छ अरे है साथीहरू। तपाईँहरूतिर के भन्छ? यहाँ चाहिँ भुइँ स्याउ पनि भन्छ अरे, चाइना एप्पल पनि भन्छ अरे, पिपिना पनि भन्छ अरे। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला है त साथीहरू। यहाँ रोपेको छ आँगन चाहिँ यस्तो सबै भरियोस् भनेको मैले चाहिँ। यस्तो फलफुलहरू चाहिँ रोप्नुपर्छ। मलाई एकदमै रोप्नु चाहिँ मन लाग्छ यस्तो फलफुलहरू। यहाँ पनि चाहिँ हाम्रो चाहिँ अमिलो बोट रहेछ निबुवाको। अनि मम्मी र मैले चाहिँ रोप्यौँ। अब फेरि यो चाहिँ ज्याद्रो हुँदो रहेछ क्या, यो जति थाक्रो लगायो उति फल्ने। त्यो अहिले त्यहाँको दाना छ नि, त्यो पनि पाक्छ अरे क्या आफै साथीहरू। त्यस्तो छ अरे कुरो है त। रुखमा पो।
रुखमा पो? भित्र भोलितिर गएको।
त्यो फेरि चुटी गयो भने?
हँ?
त्यो मुनिको।
के?
दाना चुट्टिँदैन भनेको। अन्त कुखुराले फुताउनु थाल्यो त हाल्नु। मम्मी र मैले चाहिँ पिपिना पनि रोपिसक्यौँ साथीहरू। आज चाहिँ हाम्रो गाउँमा पानी आएर काम साम केही छैन। अब सुत्न लागेको हामी चाहिँ।
चाइना एप्पल अरे भन्छ, पिपिना पनि भन्छ, के के हो, के हो खास नाम चाहिँ?
मिठो छ भने?
मिठो छ, मिठो। धेरै गुलियो पनि होइन, ठिक्कको गुलियो। मलाई चाहिँ मिठो लाग्यो, अरूलाई कस्तो हुन्छ?
गाइस, मम्मीलाई पनि मिठो लाग्यो अरे। मलाई त मिठो नलाग्ने कुरै होइन। फर्स्ट टाइम खाएको मैले चाहिँ आज, अनि त्यही भएर बोटै उठाएर ल्याएँ मैले चाहिँ रोप्नुको लागि। अर्को साल चाहिँ हाम्रो पनि जाग भने टन्नै फल्छ।